अम्रुत जल योजनालाई लिएर आज कालेबुङ नगरपालिकाले टाउन हलमा एउटा सभा सम्पन्न गरेको छ।
प्रोग्राम होस्, त्यसको ब्यानरहरू, झन्डाहरू 3 दिनमा निकाल्नु पर्ने आदेश छ र पनि लगाइरहेको छ, हामीले केही भनेको छैनौँ।
सभामा उक्त योजनाबारे जानकारी दिनका साथै यसको कार्यान्वयन प्रक्रिया साथै भविष्यमा नगरवासीहरूलाई कसरी स्वच्छ पानी उपलब्ध गराइनेछ भन्ने विषयमा जानकारी दिएको थियो।
तर नगरपालिकाले एउटा गर्दै गरेको भन्ने कुरा होइन, हाम्रो प्रोग्राम कति लामो छैन। तपाईँले एउटा दुईटा चित्र नगरपालिकाबाट बनाएको कुरामा तपाईँहरूलाई अलिकति संक्षिप्तमा देखाउन पाएँ है, उहाँहरूको पावर प्रेजेन्टेसन देखाउनुहुन्छ।
विधायक रुदेन लेप्चा, नगर प्रशासक रवि प्रधान, पञ्चायत समिति सभापति ममता गुरुङ, जिल्ला शिक्षा बोर्डका चेयरम्यान सेन्डुप लामा आदि लगायत विभिन्न वार्डका बासिन्दाहरूको कार्यक्रममा उपस्थिति रहेको थियो।
टेक्निकलिटिज कस्तो प्रकार बोर्डर एजुकेसनका सांसद सभापति लकवाङ ममता म्याडम। त्यसको सोसियल मिडियामा अस्ति देख्दै थिएँ मैले, कालिम्पोङमा एउटा ब्यानर लाउँदा मात्रै पनि पुरा मन दुखेछ है, स्या स्या भएछ, असुविधा भएछ। हामीले कसैको ब्यानर लाउँदा त कसैलाई हामीले आक्षेप लाउँदैनौँ। वास्तविकतामा हेऱ्यो भने नगरपालिकाले अधिसूचना गरेको अनुसार 3 दिनभित्रमा कसै पनि राजनैतिक दल होस्, कसै पनि प्रोग्राम होस्, धार्मिक प्रोग्राम होस्, त्यसको ब्यानरहरू, झन्डाहरू 3 दिनमा निकाल्नुपर्ने आदेश छ र पनि लगाइरहेको छ, हामीले केही भनेको छैनौँ। तर नगरपालिकाले एउटा गर्दै गरेको यो अमृत प्रोजेक्टलाई लिएर मलाई सोझै टार्गेट गरेर रवि प्रधानले ल्याएको भनेर यो कालोलाई सेतो, सेतोलाई कालो बनाएर मान्छेलाई आँखा छोप्ने काम गर्दैछ र इलेक्सनको निम्ति यो एउटा पहल हो भनेर जुन प्रकारको एउटा तल्लो दर्जाको राजनीति गर्न चाहे, उहाँलाई मेरो भनाइ, यदि रवि प्रधानको नाममा त्यो ब्यानर त्यहाँ लागिएको छ भने म आफूले लगाएको होइन, मेरो शुभचिन्तकहरूले लगाएको, जो यो प्रोजेक्ट हुँदैछ र यसको निम्ति धन्यवाद दिनको निम्ति लगाइएको हो। र त्यसमा पनि तपाईँलाई मन दुख्दैछ भनेदेखि यो कुरा चाहिँ गलत हो, होइन, यो ध्रुव सत्य होइन भन्ने कुरा छ। र ध्रुव सत्य हो कि होइन भनेर चाहिँ चिफ इन्जिनियर यहाँ कसरी आउनुहुन्छ, डिएम सरको एडिएम साहेब कसरी आउनुहुन्छ, एसडिओ साहेब कसरी आउनुहुन्छ यो प्रोग्राममा भन्नुहोस्, चिफ इन्जिनियर कसरी आउनुहुन्छ, तपाईँहरू कसरी आउनु सक्नुहुन्छ? अनि घाटको राजनीति गर्ने हो भने म त कालिम्पोङमै बसेको मान्छे हो, कालिम्पोङमै बाउ बाजे बराजुदेखि जन्म लिएको यो जग्गा हो, यहाँदेखि मेरो कुनै देशमा जानु छैन। यदि मैले डम्बर चोकमा ठुलो ब्यानर लगाएर मैले झुट बोलेको भने भोलि यो अनुहार मैले कसरी देखाउने, होइन र? हो कि भन्नुहोस् त? त यो कुरालाई मैले एउटा नगरपालिकाको चेयरमा आसीन भएर मैले काम गरेपछि मैले के हाम्रो जनसाधारणलाई यो खुसी व्यक्त गर्नु पाउनु पनि मेरो के यसमा दोष हो र? मैले धन्यवाद भन्नु पनि पब्लिकलाई धन्यवाद, तपाईँलाई बधाई भन्नु पनि सक्दिनँ र? हो कि भन्नुहोस् त? सक्छ कि सक्दैन हौ? अनि यहाँ त मलाई सिधै फेरि नोकर, इलेक्सनमा जितेको मान्छे पनि होइन, सरकारले राखेर तथास्तु गरेर आएको नोकर अरे। अनि त्यो नोकरको उपाधि पाउनुलाई पनि नि भाग्यमा हुनुपर्छ, भाग्यमा हुनुपर्छ। त्यो नोकर हुनुलाई पनि पहिलाबाट जितेर आएको हुनुपर्छ। म त्यसै होइन, दुईपल्ट जितेर चाहिँ आएको मान्छे हो नगरपालिकामा। र त्यहाँ बस्दाखेरि चाहिँ रवि प्रधान चाहिँ साह्रै ह्यान्डसम त छुइनँ होइन, पिक्चरको हिरो जस्तो त छुइनँ। अब मन परायो भने त के भन्नु र, त्यो मेरो भन्नु केही पनि छैन है। छुच्चा छ भनेर पनि मलाई त्यहाँ राखेको होइन, होइन। अनि यसले चाहिँ जादु देखाउँछ भनेर पनि राखेको होइन, काम बेसी गर्छ भनेर पनि राखेको होइन। म त्यहाँ पहिलाबाट यो जग्गामा बस्नु अगाडि मैले इलेक्सन जितेर चेयरम्यान भएर बसेको मान्छेलाई अल्टरनेटिभ नहुँदाखेरि सरकारले मलाई तिमी बस्दै गर भनेर राखेको। अनि यस्तो त 15वटा म्युनिसिपालिटीमा राखेको छ, उहाँहरूले त कालिम्पोङ म्युनिसिपालिटीको मात्रै एडमिनिस्ट्रेटर देख्नु भएको रहेछ, अलिक सिलगढीदेखि टाढो पनि जानुपर्छ। र नगरपालिकामा मलाई नोकर भन्दाखेरि मलाई मजा लाग्यो, किनभने नोकरले नै काम गर्छ होइन र? नोकरले नै काम गर्छ। तपाईँ त ठुलो मान्छे, तपाईँ त ठुलो व्यक्ति, अहममा बसेर तपाईँले अरूले गर्दै गरेको कामलाई रोक्ने, टोक्ने, नराम्रो गर्ने र आफ्नै जग्गालाई कलङ्कित गर्ने काम मात्रै गर्नुभएको छ। रवि प्रधानले इलेक्सनको टाइममा मात्रै झाडु लगाएको होइन, राति 12 बजी पनि देख्नुहुन्छ। त्यो मेरो निष्ठापूर्वकको मेरो काम हो, नोकरको काम हो, त्यसले गर्दा मैले गर्दै थिएँ। बुझ्नुभयो त? म नोकरै हो र त म बाटो बनाउँदाखेरि सडकमा 1-2 बजीसम्म बसिरहेको हुन्छु, निन्द्रा नलागेर कहाँ बसेको हो त? म ड्रग खाँदिनँ त, रक्सी खाँदिनँ।
सुपारी नखाने मान्छे, म नोकर हो, मेरो आफ्नो काम गर्नुपर्ने ड्युटीलाई मैले निष्ठापूर्वक गरेको। तर तपाईँ ठुलो जग्गामा बसेर अहमकारी भएर बसेर नि यो नोकरले घर पुस्दै गरेको जग्गामा 10 पल्ट हिँडेर बाहिर भित्र गरेर हिलो गरेर मैला बनाइदिने काम नगरिदिनुहोस्, बुझ्नुभयो नि? मैला नगरिदिनुहोस्। त्यो जग्गामा हिँड्दाखेरि सफा भएपछि त्यो जग्गाको सफामा गएर हेर्नुहोस्, अनि कहीँनिर कुना काप्चामा मैला छ भने यहाँ सफा गरिदेऊ भन्नुहोस्। अनि त्यो सफा भएपछि तपाईँले त्यहाँ रमाउँदै पार्टी गर्नुहोस् कि खुसी मनाउनुहोस् कि इच्छा अनुसार तपाईँले त्यहाँ बस्नु सक्नुहुन्छ। तर यो नोकरले भुइँमा तपाईँले किल्चिएको माटोलाई सोर्दाखेरि घरिघरि आएर तपाईँले मैला गरिदिने काम नगरिदिनुहोस्। हेर्नुहोस्, 2005मा यो स्याङ्सन भएको 5वटा म्युनिसिपालिटीले 5वटा जग्गामा त यो पहिला अमृत भएको हो भन्ने कुरा ठिकै हो। अनि उहाँले नै त्यहाँबाट कपी पेस्ट गरेर लेखेर बिर्सेछ कि यो चाहिँ सेकेन्ड फेज चाहिँ 2021मा भएको अरे, फेरि 2021मा भएको अरे। त्यति बेला चाहिँ 500वटा जग्गालाई नै यो अमृत टूको प्रोजेक्ट दियो अरे, तर पपुलेसन चाहिँ 60,000 भन्दा माथि हुनुपर्छ भनेर। उहाँले 2011देखि सेन्सस भएको थाहा छैन कि क्या हो, अहिलेसम्म सेन्सस भएको छ? अनि पपुलेसन कालिम्पोङको कहाँ 60,000 भन्दा बेसी छ? 2011को सेन्सस भने 49,000 छ। त 49,000ले 60ले पाउने बेनिफिट कसरी ल्यायो नोकरले? त्यो पार्टी पो याद हुनुपर्ने हो त, धन्यवादी पो हुनुपर्ने त। यहाँ त हस्तक्षेप र गाली गर्ने, फेरि यो भिडियो हेरेर फेरि भन्ला, मलाई केही पनि छैन। मैले त उहाँलाई अस्ति नै फेसबुकबाट भनिदिइसकेको छु, तपाईँको जिज्ञासा, तपाईँले जान्नु चाहेको, यदि हामीले नराम्रो काम गरेको छु, यो हामीले कालो राजनीति इलेक्सनको लागि गरेको यो अफवाह हो भनेदेखि मेरो अफिसमा सिधा आएर मसँग इन्टरेक्सन गर्नुहोस्, मलाई इन्टरभ्यू लिनु भनेको आउँदैन आउँदा त फेरि। अन्त